नमस्कार, यो हो न्यूज24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
वाम गठवन्धन र तालमेलको घोषणापछि नेपाली राजनीति निरन्तर तरंगित छ। यति बेला स्थिति सहज नभएर असहज झैं बन्दै गएको छ। जटिलता बढ्दा आसन्न निर्वाचनको विषयलाई लिएर अन्यौल थपिदो छ। वाम गठवन्धनलाई नेपाली काँग्रेसले लोकतन्त्रमाथिकै खतरा भन्दै गर्दा राजनीतिक विश्लेषकहरु पनि गठवन्धनप्रति शंकालु बनेको अभिव्यक्तिहरु दिन थालेका छन्।
अन्तर्राष्ट्रिय समुदायले वाम गठवन्धनलाई लिएर चासो र चिन्ता दुवै प्रकट गरेको विश्लेषकहरूको विश्लेषण छ। यता नेकपा एमाले भने आफूहरूको गठबन्धनप्रति शंकालु नबन्न आग्रह गर्दै प्रजातन्त्रप्रतिको निष्ठामा प्रश्न नउठाउन काँग्रेसलाई चेतावनी दिएको छ। उसले गठबन्धनलाई निहु बनाएर सरकार परिवर्तन नगर्न र आसन्न दुई निर्वाचन नसार्न पनि काँग्रेसलाई चेतावनी दिएको छ। दलहरूबीच सुरु भएको वाकयुद्ध र सवाल जवाफले पनि यो बुझ्न गाह्रो परेन। अब दिन सहज नभई असहज बन्दै गएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। लोकतन्त्रप्रतिको आफ्नो निष्ठामा प्रश्न नगर्न नेपाली काँग्रेसलाई नेकपा एमालेको चेतावनी। वामपन्थी एकताको नाममा सरकार परिवर्तन नगर्न र निर्वाचन नसार्न आग्रह।
दलहरूको बीचमा निर्वाचन क्षेत्र बाँडफाँड सम्बन्धी कार्यदल, यी तिनटै कार्यदललाई
वाम एकताले सरकारलाई असर नगर्ने भएकोले तत्काल सरकारबाट बाहिरिने सम्भावना नरहेको माओवादी केन्द्रको प्रश्नोक्ति। काँग्रेसले बहुमत पुर्याएर सरकार बनाए स्वीकार गरिने।
यदि उहाँहरूले बहुमत पुर्याएर अर्को ढङ्गले जान खोज्नु हो भने हामी फेरि त्यसमा चाहिँ हामी केही अप्ठ्यारो मान्दैनौँ।
विदेशमा नेपाली राजदूतहरूको अवस्था निरीह रहेको पूर्व राजदूत शंकर शर्माको भनाई। नेपाली कम्युनिस्टहरूको एकताप्रति अन्तर्राष्ट्रिय समुदाय चिन्तामा।
त्यो वामपन्थीहरू मिलेर अगाडि गएपछि उनीहरू फेरि आइडियोलोजिकल रूपमा अलिकति पछाडि फर्किन्छन् कि।
एक सातादेखि अपहरण मुद्दामा भारतको थुनामा रहेका देवनारायण यादव छोरा सहित रिहा। बुहारी ज्योतिले अदालतमा इन्कारी बयान दिएपछि रिहाको आदेश।
दशैंको चहल पहल सकिए लगत्तै राउन्ड अन्नपूर्ण पदमार्गमा सुरु भयो पर्यटक आगमनको दशैं। दशैं लगत्तै 5000 को हाराहारीमा पर्यटकहरू राउन्ड अन्नपूर्णमा।
पहिरोले बारम्बार अवरुद्ध भएपछि पाल्पाको सिद्धबाबा सडकको विकल्प खोज्न यात्रुहरूको सुझाव। 5 नम्बर प्रदेशको मुख्य राजमार्गको हालत झनै नाजुक बन्दै।
चारवटा लेखकहरू मोबिलाइज गर्दा पनि चाहिँ ढुङ्गाहरू चाहिँ पन्छाउन नसकेको अवस्थाले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको हो।
चाडबाडको अवसर छोपेर रामेछापका यातायात व्यवसायीहरूले मनपरी भाडा असुल्दै तोकिएको भन्दा दोब्बर बढी भाडा लिँदा पनि स्थानीय निकाय मौन।
काठमाडौँ पुग्नु पनि 1000 रुपियाँ भाडाले ट्रेन टिकट भेटेको छैन।
र भारतको जयनगरमा हुने अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा प्रदेश नम्बर 1 का खेलाडीहरू सहभागी हुने। झापा, मोरङ, सुनसरी र धनकुटाका 9 खेलाडी प्रतियोगितामा सहभागी हुने।
हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वामपन्थी एकतालाई लिएर लोकतन्त्रप्रतिको निष्ठामाथि प्रश्न नगर्न नेपाली काँग्रेसलाई चेतावनी दिएको छ। एमाले स्थायी कमिटिको बैठकले माओवादीसँग भएको सहमति ऐतिहासिक भएको निष्कर्ष निकाल्दै वामपन्थी एकताको नाममा सरकार परिवर्तन र सरकार परिवर्तनको नाममा चुनाव सार्ने प्रयास नगर्न काँग्रेसलाई चेतावनी दिएको हो। शनिबार धुम्बाराईमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले तीन दलको एकता काँग्रेस विरुद्ध नभएको भन्दै एमाले अराजनीतिक टिप्पणी नगर्न आग्रह समेत गरेको छ। बैठकले माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालसँग भएका सहमति कार्यान्वयन गर्न लचिलो हुने निर्णय समेत गरेको छ। संचारकर्मीसँग कुरा गर्दै एमाले सचिव प्रदीप गेवालीले लचिलो र जिम्मेवार ढंगले चुनावी तालमेल र पार्टी एकीकरण गर्ने सहमतिलाई कार्यान्वयनमा लैजान प्रभावकारी कदम चाल्ने निर्णय गरिएको जानकारी दिनुभयो।
यो सहमतिलाई कार्यान्वयन गर्नको निम्ति तीनवटा संरचनाहरू बनेका छन्, जसमध्ये पार्टी एकता संयोजन समिति, त्यस्तै साझा घोषणापत्र मस्यौदा कार्यदल र दलहरूको बीचमा निर्वाचन क्षेत्र बाँडफाँड सम्बन्धी कार्यदल, ती तिनटै कार्यदललाई अनुमोदन गर्ने काम, समिति र कार्यदललाई अनुमोदन गर्ने काम गरेको छ र ती कार्यदलहरूलाई छिटोभन्दा छिटो काम सम्पन्न गर्न समेत निर्देशित गर्ने काम गरेको छ।
त्यसैगरी सचिव गेवालीले पार्टी एकता संयोजन समिति, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वारका लागि निर्वाचन क्षेत्र बाँडफाँड कार्यदल र घोषणापत्र मस्यौदा कार्यदललाई छिटो आफ्नो कार्य सम्पादन गर्न सचेत गराइएको समेत जानकारी दिनुभयो।
यता नेकपा माओवादी केन्द्रले तत्काल नेपाली कंग्रेस नेतृत्वको सरकारबाट बाहिरिने सम्भावना नरहेको जनाएको छ। शनिबार राष्ट्रिय सभागृहमा बसेको माओवादी केन्द्रको पोलिट ब्युरो बैठकले एमालेसँगको एकता एउटै कम्युनिस्ट पार्टी बनाउने अभियान मात्र भएको र यसले सरकारलाई कुनै असर नगर्ने भएकोले तत्काल सरकारबाट बाहिरिने सम्भावना नरहेको स्पष्ट पारेको हो। बैठकले माओवादी केन्द्रको एक मात्र चाहना तोकिएकै मितिमा निर्वाचन होस् भन्ने भएकोले सरकारलाई निरन्तरता दिएर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध रहेको पनि बताएको छ। बैठकपछि माओवादी केन्द्रका नेता वर्षमान पुनले नेपाली कंग्रेसले माओवादी बाहेक बहुमत पुर्याएर सरकार बनाए पनि त्यसलाई स्वीकार गर्ने बताउनुभयो।
अहिले हामी सरकार छोड्न खोजेको होइन। पहिलो चरण कङ्ग्रेसले माओवादीलाई समर्थन गर्यो, अहिले दोस्रो चरण कङ्ग्रेसलाई माओवादीले समर्थन गरेको छ। यसमा नैतिक रूपले हामी पछि हट्दैनौँ, यो हाम्रो नैतिक समर्थनै हो। यदि उहाँहरूले बहुमत पुर्याएर अर्को ढङ्गले जान खोज्नु हो भने हामी फेरि त्यसमा चाहिँ हामी केही अप्ठ्यारो मान्दैनौँ। अहिले हामीले कङ्ग्रेसका केही नेताहरूले माओवादीले नैतिक रूपले सरकार छोड्नुपर्छ भन्नुभएको छ, हामी नैतिक रूपले समर्थन गरिरहेको छौँ।
बैठकले वाम एकतालाई अगाडि बढाउन इमान्दारिताका साथ सहमति पालना गर्ने निर्णय पनि गरेको छ। बैठकले वाम एकतामा आउन चाहने अन्य राजनैतिक दलहरूसँग पनि निरन्तर छलफल गर्दै संविधान कार्यान्वयनमा जोड दिने जनाएको छ। अमेरिकाका लागि पूर्व राजदूत एवं अर्थविद डाक्टर शंकर शर्माले विदेशमा नेपाली राजदूतहरूको भूमिका निरीह हुने गरेको खुलासा गर्नुभएको छ। उहाँले नेपाली राजदूतहरूले देशको स्वार्थमा काम गर्न नसकेको पनि प्रश्न पार्नुभयो। न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेमा कुराकानी गर्दै अमेरिकाका लागि पूर्व नेपाली राजदूत डाक्टर शर्माले नेपाली कम्युनिस्टहरूको एकतालाई अन्तर्राष्ट्रिय जगतले चासो र चिन्ता दुवैको रूपमा हेरेको बताउनुभयो। नेपालको भारत र चीनसँगको परराष्ट्र नीतिहरूमा व्यापक उतार चढाव आउनु नेपालको भू राजनीतिक अवस्थाको लागि सहज नभएको बताउँदै पूर्व राजदूत शर्माले पछिल्लो राजनीतिक घटनाक्रमलाई भारतले गम्भीरतापूर्वक लिएको उल्लेख गर्नुभयो।
विश्वले यसलाई चाहिँ यो नयाँ परिस्थितिलाई दुईटा वामपन्थी ठुला ठुला पार्टी मिलेर अगाडि जान लागेकोमा चाहिँ मलाई लाग्छ निकै चासोको हिसाबले हेर्छन् पक्का पनि। भारतले पनि आशंका पनि गर्छन्।
आशंका नि गर्छन्।
किन गर्छन् भने त्यो वामपन्थीहरू मिलेर अगाडि गएपछि उनीहरू फेरि आइडियोलोजिकल रूपमा अलिकति पछाडि फर्किन्छन् कि, यसले गर्दाखेरि भारतमा भएका कम्युनिस्ट पार्टीहरूलाई प्रोत्साहन मिल्छ कि,
केही दिन अघि मात्र भारत, चीन र अमेरिकाका लागि नेपाली राजदूतहरूसँग संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गम्भीरतापूर्वक छलफल गरेको थियो। पूर्व राजदूत शर्माले नेपाली राजदूतहरूले कुनै पनि दलगत स्वार्थभन्दा पनि देशको स्वार्थ र राष्ट्रको झण्डा बोकेर काम गर्न सक्नुपर्ने बताउनुभयो।
कसैले भनौँ न राम्रो न्युट्रल भएर देशकै हितलाई काम गर्ला, कसैले अलिकति पार्टीप्रति झुकाव राख्नु पनि सक्छ, त राख्नु त हुँदै हुँदैन, ऊ त देशको राजदूत हो, पार्टीको राजदूत होइन, हैन। त्यसैले तब के हुन्छ भने सरकार कमजोर भएको बेलामा त्यो कुटनीति पनि अलिकति कमजोर भएर जानु स्वाभाविकै हो, किनभने परराष्ट्र मन्त्रालयको राजदूतमा ग्रिप हुँदैन, ऊप्रति कन्ट्रोल हुँदैन, किनभने ऊ पार्टीबाटै आएको हुन्छ, हैन। त्यस्तो हुनु चाहिँ दिनु हुँदैन।
राजनीतिक ध्रुवीकरणले लगानीको वातावरण बिग्रन सक्ने अवस्था सृजना हुन सक्ने आशंका गर्दै अर्थविद शर्माले विदेशी लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा रहन सक्ने बताउनुभयो। यता एक सातादेखि भारतमा थुनामा रहेका देवनारायण यादव र उनका छोरा अजय शनिबार रिहा भएका छन्। बिहार राज्यको सुपौल जिल्लास्थित अदालतको आदेशमा देवनारायण बाबु छोरा शनिबार साधारण तारिखमा रिहा भएका हुन्। उनीहरू विरुद्ध अपहरण मुद्दा लगाइएको थियो। भारतको ज्योति शाहले केही महिना अघि अजयसँग भागेर विवाह गरेकी थिइन्। त्यसबेला नै देवनारायणका बाबु छोरासहित चारजना विरुद्ध अपहरणको मुद्दा दायर भएको थियो। तर दशैंको बेलामा सीमा पारी गएको बेला अजयलाई भारतीय प्रहरीले पक्राउ गरेको थियो। छोरालाई छुटाउन गएका देवनारायणलाई पनि पक्राउ गरिएको थियो। बुहारी ज्योतिले अदालतमा इन्कारी बयान दिएपछि न्यायाधीश रिहा गर्न आदेश दिएका थिए। गत वर्ष सप्तरीको तिलाठीमा भारतीय पक्षले बनाएको अवैध बाँध देवनारायणकै अगुवाईमा स्थानीयवासीले भत्काएका थिए। त्यसक्रममा उनी घाइते पनि भएका थिए। त्यसको बदला लिन देवनारायणलाई पक्राउ गरेको बताइन्छ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ।
सरकारले असोज 2 गते गरेको निर्णयले अधिकांश चिकित्सकहरूको काम गर्ने वातावरण धमिल्याएको बताएका छन्। चिकित्सकहरूले सरकारले उपचारको क्रममा ज्यान गएका बिरामीहरूको क्षतिपूर्ति सम्बन्धित चिकित्सकहरूले गर्नुपर्ने निर्णयसँगै अधिकांश चिकित्सकहरू हतोत्साहित भएको जनाइएको छ। चिकित्सक समाज नेपालका निवर्तमान अध्यक्ष कालु सिंह खत्रीले चिकित्सकहरूको मनोबल घट्ने काम नगर्न र चिकित्सकहरूलाई न्याय दिन सरकारसँग आग्रह गर्नुभयो। उहाँले चिकित्सकहरूबाटै क्षतिपूर्ति लिने कानूनी व्यवस्था गर्ने निर्णय फिर्ता नलिए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिनुभयो।
देशको चिकित्सा क्षेत्रलाई सबल बनाउनुपर्छ, योग्य बनाउनुपर्छ। भोलिको दिनमा यही देशमा सम्पूर्ण ठुला ठुला अपरेसन्सहरू हुन्, सम्पूर्ण ठुला रोगका निदानहरू यही देशमा भन्ने लाग्छ भनेदेखि हामी चिकित्सकहरूलाई काम गराउन सक्ने खालको वातावरण, हामीलाई एउटा कन्फिडेन्स, हामीलाई एउटा लेभल अफ सेक्युरिटी दिनै पर्छ र यो राज्यको दायित्व हो। र अब हेर्नुहोस् है, अहिलेसम्म त पन्छिरहेको अवस्था छ। हेरौँ हाम्रा यी सफा आन्दोलनहरूले सामान्य उसका दबावका कार्यक्रमहरूले कतिसम्म सुन्छ। यदि दबावका कार्यक्रमहरूबाट राज्य गल्दैन भनेदेखि, सुन्दैन भनेदेखि अन्ततोगत फेरि पनि हामी केही समय अगाडिको जस्तै कडा कदमहरू चाल्न बाध्य हुनेछौँ।
चिकित्सक खत्रीले उपचारको क्रममा चिकित्सकहरूबाट गल्ती भए न्यायिक छानबिन गरी जेल चलान गर्न समेत सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। दशैंको चहलपहल सकिए लगतै राउन्ड अन्नपूर्ण पदमार्गमा आन्तरिक तथा बाह्य पर्यटकहरूको उत्साहजनक वृद्धि भइरहेको छ। सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल र थोराङ भन्ज्याङको यात्राका लागि पर्यटकहरूको आगमनमा वृद्धि देखिएको हो। एक रिपोर्ट।
गत वर्षको तुलनामा यो वर्ष मनाङमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चापले पदमार्गका होटलहरू भरिभराउ भएका छन्। मनाङमा रहेको तिलिचो ताल, पोङ्कर ताल र विश्वचर्चित थोराङ भन्ज्याङको यात्राका लागि पर्यटकहरूको आकर्षण बढेको हो। प्राकृतिक सुन्दरताले भरिपूर्ण मनाङको यात्रामा निस्किएका पर्यटकहरू मनाङसम्म पुग्ने जीप नपाएर लमजुङ सदरमुकाम बेसी सहरमा अलपत्र समेत पर्ने गरेका छन्। मनाङ यातायात ट्रान्सपोर्टका कार्यालय प्रमुख जीवी घिमिरेले दशैंपछि मात्रै पदमार्गमा झण्डै 5000को हाराहारीमा आन्तरिक पर्यटक पदमार्गमा आएको बताउनुभयो। दशैंको समयमा मनाङ खण्डमा चल्ने यातायातका साधनहरू कम चलेको कारण पर्यटकहरूले सास खेपेका हुन्। पदमार्गमा विशेष गरी सेप्टेम्बर, अक्टोबर र नोभेम्बर महिनामा अत्यधिक मात्रामा पर्यटकहरू आउने सिजन भए पनि यस वर्ष अगस्त महिनादेखि नै मनाङमा पर्यटकको चहलपहल बढेको पर्यटन व्यवसायको भनाइ समेत छ।
यो तिलिचो टेक आउने जति सबै यो खाङसर मनाङदेखि आउँछ, एक दिन यहीँ बास बसेर माथि उक्लिन्छ। माथि चढेपछि अनि तल आएर एक दिन कुनै मान्छे चाहिँ यहाँ रेस्ट गरेर पनि झरिन्छ। नेपालीहरू अब जेसुकै विदेशी भयो भने अब यो चाहिँ अब के भन्छ नि, अब जति त्यो टुरिस्टहरू आउँछ सबै यहीँ यो बिस्केममा नबसिकन चाहिँ कोही पनि माथि उक्लिन्न। एक राज्य जसरी नै बिताएर बल्ल यो तिलिचोमा चढेर मात्रै झरिन्छ।
मनाङको तिलिचो तालमा पुगेको जो कोहीलाई पनि मन लोभ्याउने गर्दछ। मनाङको तिलिचो तालमा पुगेका विदेशी पर्यटकहरूले नेपालमा आफूले निकै रमाइलो स्थान भेटेको भन्दै खुसी देखिएका थिए।
We're feeling great. It was quite exhausting to get up here, but now it's pretty cool and amazing view.
यति बेला मनाङको धारापानी, दानाक्यु, बगरछाप, तेमाङ, सदरमुकाम चामे, ढिकर पोखरी, पिसाङ, त्यसैगरी हुम्डे, भार्का, खाङसार, तिलिचो बेस क्याम्प, थोराङ फेदी, नार र फू लगायतका स्थानमा रहेका होटलमा पर्यटकको संख्यामा वृद्धि भएको एक्याब मनाङले जनाएको छ। यो सिजनमा मनाङको खर्क अनि घाँसे मैदानहरू हरियो हुने र यहाँ लगाइएको फापर र उवा फुलेको मनोरम दृश्यले पनि पदमार्गमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरू आकर्षित हुने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि मनाङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
रामेछापमा यातायात व्यवसायीले यात्रुहरूलाई मनपरी भाडा असुलेको पाइएको छ। रामेछापभित्र र बाहिर चल्ने यातायातका साधनहरूले काउन्टरमा टिकट नै नदिई आफू खुसी मनपरी ढंगले भाडा असुल्दै गरेको पाइएको हो। सरकारवाला निकाय र संचार माध्यमले पटक पटक ताकेता गरे पनि यातायात व्यवसायीले अटेर गर्दै मनपरी भाडा असुल्ने गरेका छन्। एक रिपोर्ट। सरकारवाला र स्थानीय संचार माध्यमहरूले पटक पटक गरेको निगरानी र खबरदारीको व्यवस्था गर्दै उनीहरूले गरेको मनपरी रूपमा दिनहुँ लामो तथा छोटो दूरीमा यात्रा गर्ने यात्रुहरूले दोबर भाडा तिर्न बाध्य गराएको हो। टिकट काउन्टर नै बन्द गरी यातायात व्यवसायीले दशैंमा घर गएका र घरबाट कार्यस्थल फर्कने यात्रुहरूलाई मनपरी भाडा लिएका छन्। सवारी साधन नै नदेखाउने र दोबर भाडा दिए मात्र टिकट दिने गरेको यात्रुहरूको गुनासो छ।
काठमाडौँबाट उता आउँदा हामी प्रायः 500 रुपियाँ आउँछ प्रायः।
भनेपछि अहिले 800 रुपियाँ भन।
अलि 800 रुपियाँ।
काठमाडौँ पुग्नु पनि 1000 रुपियाँ भाडाले त्यही टिकट भेटेछ।
यातायातका साधनले स्थानीय प्रहरी प्रशासनको समेत मिलेमतोमा मनलाग्दी ढंगले भाडा असुल्दा उनीहरूलाई नियन्त्रण गर्न कठिन भएको स्थानीय सरोकारवालाको भनाइ छ।
दिनदहाडै मान्छे दिउँसै ठगिएका छन्। यहाँ न पुलिस छ न प्रशासन छ। यहाँका मान्छेहरू दिनदहाडै ठगिया हुनाले यो सबैको मिलेमतो होला भन्ने लाग्छ मलाई। विशेष गरी यहाँका सुमोहरूले चाहिँ काउन्टरमा नबस्ने र बाहिर बाहिरैबाट मान्छे टिप्ने, रिजर्भ गर्ने, धेरै पैसा भाडा लिने, असुल्ने।
नेपाल सरकार यातायात व्यवस्था विभागले करिब एक वर्ष अघि काठमाडौँदेखि सदरमुकाम मन्थलीसम्मको भाडा दर प्रति व्यक्ति 381 रुपैयाँ कायम गरी त्यसभन्दा बढी रकम लिन नपाउने भन्दै राजपत्रमा समेत सूचना प्रकाशित गरेको थियो। उक्त सूचनाको व्यवस्था गर्दै यातायात व्यवसायीहरूले मनपरी ढंगले भाडा असुलेको पाइएको स्थानीय सरकारवालाहरूको भनाइ छ। सदरमुकाम मन्थलीमा अर्नेको यातायात सेवा समिति, हेमगंगा यातायात सेवा समिति, हिमगंगा प्राली, त्रिवेणी यातायात सेवा समिति, सिटी भिलेज सेवा समिति, सुपर सिटी यातायात सेवा समिति लगायत आधा दर्जन भन्दा बढी यातायात सेवा समितिहरूले सञ्चालन गरेको यातायातमा चर्को भाडा लिइरहँदा समेत स्थानीय प्रशासन मौन रहेको छ। चर्को भाडा असुल्ने सवारी साधन र व्यवसायीलाई कारवाही गर्नुपर्ने बेलामा स्थानीय प्रशासनको नै मिले मतो यातायात व्यवसायी प्रश्रय दिएको प्रति यात्रुहरूले चर्को विरोध गर्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट। न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
पाल्पा जिल्लाको सिद्ध बाबा क्षेत्रमा दशैंको बेला पटक पटक पहिरो गएर सडक अवरुद्ध हुँदा यात्रुहरूले शास्ति भोग्न बाध्य भएका छन्। पहिरोका कारण सडक पूर्ण रूपमा सञ्चालन हुन नसक्दा यात्रुहरू मारमा परेका छन्। एक रिपोर्ट।
सडक डिभिजन कार्यालय पाल्पाले सडक सञ्चालनका लागि डोजर र एक्जाभेटर प्रयोग गरी पहिरो हटाउँदै आएको भए पनि निरन्तर झरिरहेको पहिरोका कारण पटक पटक सडक अवरुद्ध हुँदै आएको छ। तर पहिरोका कारण सडकमा यात्रुहरू अलपत्र समेत परिरहेका छन्। सडक अवरोध भएपछि नजिकै कुनै घर वा पसल नहुँदा यात्रुहरूले पानी समेत पिउन नपाउने अवस्था छ।
म आएको 3 घन्टा जति भयो यहीँ बसेको। अब यो 2 बजे क्लियर गर्ने भन्छन्, 4 बजे क्लियर गर्ने भन्छन्, जनताले दुःख पाएकै छन्। अब बिहान त एकछिन चलेको थियो गाडी, अब यो फालेर भ्याम भन्ने उहाँहरूको सोच होला, जति फाल्यो त्यति झरेको छ।
पहिरोले गर्दाखेरि मान्छेलाई धेरै दुःख परेको छ। यो छिटो छिटो काम सम्पन्न गर्न सक्ने हो भने त यिनी जनताले पनि अलिक सुख पाउँथे कि।
यो सडकमा पाल्पा, स्याङ्जा, कास्की, पर्वत, बागलुङ, गुल्मी लगायतका जिल्लामा दैनिक सयौं सवारी साधनहरू चल्ने गरेको छ। यात्रुहरूलाई समस्या नहोस् भन्नका लागि सडक डिभिजन कार्यालयका सूचना अधिकारी तथा इन्जिनियर पवित्रमणि आचार्यले सबै विकल्प तथा संयन्त्र परिचालन गरेको भए पनि पटक पटक पहिरोले गर्दा सडक नियमित सुचारू गर्न कठिनाई भएको बताउनुभयो।
सडक खण्डको त्यो 20+500 खण्डमा चाहिँ हाम्रो चाहिँ माथिबाट चाहिँ ठुलो चट्टानहरू झरिरहेको अवस्था र सँगसँगै चाहिँ हामीले चाहिँ चारवटा मेसिनहरू मोबिलाइज गर्दा पनि चाहिँ ढुङ्गाहरू चाहिँ पन्छाउन नसकेको अवस्थाले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको हो र साथसाथै हामीले चाहिँ दैनिकी रूपमा चाहिँ ढुङ्गाहरू पन्छाउने कार्य र एकतर्फी चाहिँ बाटो सञ्चालनको लागि चाहिँ प्रयास गरिरहेका छौँ र त्यही अनुसार कार्य भइरहेको छ।
सडक सञ्चालनका लागि ट्राफिक प्रहरीले पनि जनशक्ति परिचालन गरेको छ। तर पनि सडकमा आएको पहिरो र बाक्लो सवारी चापका कारण सवारी साधनलाई छिटो सञ्चालन गर्न नसकेको जिल्ला ट्राफिक प्रहरीका प्रमुख प्रवीण आचार्य बताउनुहुन्छ।
दोभानदेखि सिद्धबाबासम्मको बाटो जताततै जोखिम छ। यसको यो उपाय भनेको सबभन्दा राम्रो उपाय भनेको वैकल्पिक बाटो बनाइदियो भने या कुनै अर्को केही बाटो बनाइदियो भने सदाको लागि सबैले शास्ति भोग्नु पर्दैन। जसरी अहिले दसैँको बेलामा आम जनताहरू सबैले कति दुःख पाउनुभएको छ भन्ने कुरा त म यहाँ प्रत्यक्ष बसेर देखेको छु।
वर्षायामको बेला हरेक वर्ष पहिरोको कारण अवरुद्ध हुने यो सडक खण्डमा यसपटक दुर्घटनामा पनि 4 जनाको मृत्यु भइसकेको छ। उत्तर दक्षिण जोड्ने 5 नम्बर प्रदेशको मुख्य राजमार्गको रूपमा समेत रहेको सिद्धबाबा क्षेत्रमा वैकल्पिक मार्ग निर्माणका लागि सरकारले चाँडै पहल गर्नुपर्ने सर्वसाधारणको माग समेत छ। न्यूज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।
मेन न्युज पछि अब 24 बिजनेस।
नेकपा एमाले र माओवादी सहितको वाम गठबन्धन भएको दिन शेयर बजारमा करिब 14 अङ्कले भन्दा बढीले गिरावट आएको छ। यो साता पनि शेयर बजार उत्साहप्रद रहन सकेन। महँगो ब्याजदर, आर्थिक वृद्धि दर घट्ने प्रक्षेपण लगायतका कारणले गर्दा पनि शेयर बजारमा गिरावट आएको विश्लेषकहरूको भनाइ छ। विगतमा वामपन्थी नेतृत्वको सरकार हुँदा पनि आम व्यवसायी तथा लगानीकर्ताहरू निरुत्साहित देखिएका थिए। साताको अन्तिम दिन बिहिबार पनि शेयर बजारमा भारी गिरावट आएको छ। पछिल्लो पटक नेप्से र कारोबार दुवैमा गिरावट आएको छ। करिब 14 अङ्कले गिरावट आएर 1542 अङ्कमा कायम रहेको नेप्सेले जनाएको छ।
विगतमा कम्युनिस्टहरूको नेतृत्वमा सरकार बन्दा र कम्युनिस्ट नेतृत्वमा अर्थ मन्त्रालय रहँदा पनि शेयर बजार प्रभावित भएको विश्लेषकहरूको भनाइ छ। समग्र वित्तीय र आर्थिक कारणले शेयर बजार प्रभावित भइरहेको बेला व्यावसायिक जगत भने पर्ख र हेरको अवस्थामा रहेको छ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। भारतमा हुने अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा प्रदेश नम्बर 1 का खेलाडीहरू सहभागी हुने भएका छन्। सधैँ राजधानीबाट मात्रै अन्तर्राष्ट्रिय प्रतियोगितामा जाने गरेकोमा यसपटक प्रदेश नम्बर 1 बाट खेलाडीहरू सहभागी हुने भएका हुन्। आगामी असोज 25 गतेदेखि 28 गतेसम्म भारतको जयनगरमा हुन लागिरहेको अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रदेश नम्बर 1 अन्तर्गतको झापा, मोरङ, धनकुटा र सुनसरीबाट विभिन्न तौल समूहका 9 जना कराते खेलाडी र प्रशिक्षक सहित 15 जनाको टोली आइतबार त्यसतर्फ प्रस्थान गर्ने भएका छन्। आइतबार जाने टोलीलाई शनिबार नेपाल कराते सितोरिय कराते संघ धरानले विदाई गरेको छ। 4 दिनसम्म हुन लागेको प्रतियोगितामा मालदिप्स बाहेक सार्क राष्ट्रका अन्य सबै देशका खेलाडी एवं इरान, इराक, साउदी अरेबिया, संयुक्त अरब एमिरेट्स तथा मलेसियाका खेलाडीहरू सहभागी हुनेछन्। यसपटक तयारी राम्रो भएको हुनाले जित सुनिश्चितसँगै नेपालको झण्डा फहराउने विश्वास कराते प्रशिक्षक कुबेर राईले गरेका छन्।
राम्रो तयारी छ। हामीले दसैँमा पनि हामीले टिकाको दिन र एक दिन टिकाको दिनको अगाडि मात्रै हामीले छुट्टी दियौँ खेलाडीहरूलाई र हाम्रो राष्ट्रिय कोच किरण लामाज्यूको अथक प्रयासले हामीले पिण्डेश्वरीको मन्दिरमा गएर ट्रेनिङ गऱ्यौँ यहाँ बन्द हुँदा र हामीलाई जहाँसम्म आशा छ हामी पक्कै पनि हाम्रो खेलाडीहरूबाट एकदम धेरै चाहिँ आशावादी छौँ।
यता खेलाडीहरूले समेत खेलप्रेमीहरूले दिएको हौसला र आफूले गरेको अभ्यासले थप ऊर्जा प्राप्त भएकोले जित सुनिश्चित हुने र नेपालको नाम राख्ने बताएका छन्।
मलाई विश्वास छ कि म यहाँ किनभने मेरो गुरुले जति पनि मलाई सिकाएको छ त्योभन्दा पनि बढी मिहिनेत गरेर म त्यहाँनिरबाट फर्स्ट पहिलो हुन चाहन्छु होइन, र यो मेरो देशको एउटा नाम चिनाउन चाहन्छु।
सकेसम्म म राम्रै प्रदर्शन गर्ने कोसिस गर्नेछु, गर्ने पनि छु।
आइतबार जाने टोलीलाई धरान उपमहानगरपालिकाको पदाधिकारीहरूले शुभकामना सहित विदाई गरेका थिए। प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। लोकतन्त्रप्रतिको आफ्नो निष्ठामा प्रश्न नगर्न नेपाली कंग्रेसलाई नेकपा एमालेको चेतावनी। वामपन्थी एकताको नाममा सरकार परिवर्तन नगर्न र निर्वाचन नसार्न आग्रह।
दलहरूको बीचमा निर्वाचन क्षेत्र बाँडफाँड सम्बन्धी कार्यदल, ती तिनटै कार्यदललाई।
वाम एकताले सरकारलाई असर नगर्ने भएकोले तत्काल सरकारबाट बाहिरिने सम्भावना नरहेको माओवादी केन्द्रको प्रश्नोक्ति। कंग्रेसले बहुमत पुर्याएर सरकार बनाए स्वीकार गरिने।
यदि उहाँहरूले बहुमत पुर्याएर अर्को ढङ्गले जान खोज्नु हो भने हामी फेरि त्यसमा चाहिँ हामी केही अप्ठ्यारो मान्दैनौँ।
विदेशमा नेपाली राजदूतहरूको अवस्था निरीह रहेको पूर्व राजदूत शंकर शर्माको भनाई। नेपाली कम्युनिस्टहरूको एकताप्रति अन्तर्राष्ट्रिय समुदाय चिन्तामा।
यो वामपन्थीहरू मिलेर अगाडि गएपछि उनीहरू फेरि आइडियोलोजिकल रूपमा अलिकति पछाडि फर्किन्छन् कि।
एक सातादेखि अपहरण मुद्दामा भारतको थुनामा रहेका देवनारायण यादव छोरा सहित रिहा। बुहारी ज्योतिले अदालतमा इन्कारी बयान दिएपछि रिहाको आदेश।
दशैंको चहलपहल सकिए लगतै राउन्ड अन्नपूर्ण पदमार्गमा सुरु भयो पर्यटक आगमनको दशैं। दशैं लगतै 5000को हाराहारीमा पर्यटकहरू राउन्ड अन्नपूर्णमा।
We're feeling great. It was quite exhausting to get up here.
पहिरोले बारम्बार अवरुद्ध भएपछि पाल्पाको सिद्धबाबा सडकको विकल्प खोज्न यात्रुहरूको सुझाव। 5 नम्बर प्रदेशको मुख्य राजमार्गको हालत झनै नाजुक बन्दै।
चारवटा मेसिनहरू मोबिलाइज गर्दा पनि चाहिँ ढुङ्गाहरू चाहिँ पन्साउन नसकेको अवस्थाले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको हो।
चाडबाडको अवसर छोपेर रामेछापका यातायात व्यवसायीहरूले मनपरी भाडा असुल्दै तोकिएको भन्दा दोब्बर बढी भाडा लिँदा पनि स्थानीय निकाय मौन।
काठमाडौँ पुग्नु पनि 1000 रुपियाँ भाडाले ट्रेन टिकट भेटेको छैन।
र भारतको जयनगरमा हुने अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा प्रदेश नम्बर 1 का खेलाडीहरू सहभागी हुँदै झापा, मोरङ, सुनसरी र धनकुटाका 9 जना खेलाडी प्रतियोगितामा सहभागी हुने।
सकेसम्म म राम्रै प्रदर्शन गर्ने कोसिस गर्नेछु।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।